दर्शन नमस्कार सबैलाई साथीहरू, गुड मर्निङ पनि, शुभ बिहानी, सबैको दिन शुभ रहोस् हजुरहरूको। आज पनि मैले फेसबुक सम्बन्धी भिडियो लिएर आएको छु। हुन त मैले फेसबुक सम्बन्धीकै भिडियो नै हाल्ने गर्छु सधैँ। दुईवटा कुरो गर्छु म यसमा चाहिँ। एउटा कुरो चाहिँ अलिकति हाँस्ने जस्तो कुरो नि छ। मलाई चाहिँ एउटा साथीले, एक दुईवटा साथीहरूले के कमेन्ट गर्नुभयो भने, मैले त्यो पैसा यति आएको अर्निङ गरेको भनेर त्यो थोरै थोरै पैसा चाहिँ स्क्रिनसट गरेर हालेको थिएँ फोटोमा है। उहाँहरूले चाहिँ के भन्नुभयो भने, ल ल अब काठमाडौँमा घर किन्नुपर्छ भन्नुभयो। यस्तो विधि सोच गरेर मैले भिडियो बनाएँ होइन, एउटा टाइमको सदुपयोग गरेँ हो मैले है। नसुतेर, खानै नखाएर, ड्युटी नगरेर भिडियो बनाउने होइन साथीहरू। हेर्नुहोस्, मेरो ड्युटी भने चाहिँ बिहान एक्टिभ, बेलुका एक्टिभ हो। 120 किलोमिटर छ, जान आउन 3 घन्टा, बेलुका फेरि जान आउन 3 घन्टा, 6 घन्टा भयो। अनि 3 घन्टा घरमा कुरा गरेर राख्यौँ घरमा, अनि यता खानासाना बनाउन 3 घन्टा छुट्याउँ, अनि 6 3 9 घन्टा गयो दिनमा है। र बाँकी रह्यो 15 घन्टा। अब 15 घन्टा के गर्ने त? 15 घन्टामा ल हेर्नु त, त्यसको टाइमको सदुपयोग गरेँ मैले त। टाइमको सदुपयोग गरेँ। 15 घन्टामा 8 घन्टा सुते पनि 7 घन्टा त बाँकी रहेन साथीहरू भन्नुहोस् त, 7 घन्टा टाइम बाँकी रह्यो। 7 घन्टामा त अनि तपाईँहरू जति भिडियो बनाउनु सक्नुहुन्छ त, आफूले चाह्यो भने। सुत्नुहोस्, ड्युटी गर्नुहोस्, खानुहोस्, सबै टाइम छुट्याएर बाँकी टाइम त भिडियो बनाउनु सक्नुहुन्छ। मैले मात्र होइन, हजुरहरूले पनि सक्नुहुन्छ। तपाईँहरूको होला टाइम नमिल्दा 5 घन्टा रहला या 3 घन्टा रहला। जब ती 15-20 सेकेन्डको 30 सेकेन्डको भिडियो बनाउनु कति नै ठुलो कुरो हो र है। र हुन त कसैको अब के महिला भए बोयफ्रेन्ड होला, केटा भए गर्लफ्रेन्ड होला। हेर्नुहोस्, त्यो गर्लफ्रेन्डसँग कुरा गर्ने सट्टा या बोयफ्रेन्डसँग कुरा गर्ने सट्टा भिडियो बनाउनुहोस्, हाल्नुहोस् के, जे धेरै थोरै जे जस्तो भयो भने पैसा कमाउन सकिन्छ फेसबुकबाट। सुझाव हो साथीहरू, टाइम मैले कुनै त्यस्तो यो गर्छु ऊ गर्छु भनेर चाहिँ भिडियो बनाएको त होइन। भयो नि जति मलाई चाहिँ के जहाँसम्म लाग्छ टाइमको सदुपयोग गर्ने हो के, आफ्नो टाइम वेस्ट टाइमलाई खेर नफालेको। धेरै थोरै जे जस्तो भयो नि कमाएको नि त फेसबुकबाट। मैले कमाएको त हजुरहरूले कमाउन सक्नुहुन्न, बिस्तारै सक्नुहुन्छ नि, अगाडि बढ्नु पऱ्यो बिस्तारै। एकैचोटि घप्प त कहाँ आउँछ त, थोरै थोरै यति यति गरेर धेरै हुने हो है। मेन कुरो सबैको लागि सुझाव है साथीहरू, त्यो गर्लफ्रेन्डसँग बोल्ने या केटी भए बोयफ्रेन्डसँग बोल्ने गरेर त्यो टाइम झिन ऊ फाल्नुभन्दा, टाइम फाल्नुभन्दा बरु टाइमको सदुपयोग गरेर भिडियो बनाउनुहोस्, हाल्नुहोस् फेसबुकमा है, त्यो नै राम्रो। मेरो सोच, मेरो धारणा त्यो हो साथीहरू। मेरो बुझाइ र भनाइ कस्तो लाग्छ साथीहरू, लाइक र कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला है त साथीहरू।